हजुरबाले नातिनीलाई टिका लगाइदियो त्यहाँ।
फेरि एउटै पारामा किन आयो भन्नुहुन्छ होला, आउने बाध्यतै भयो। सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। स्वागत छ हजुरहरूलाई फेरि पनि न्यू डे न्यू भ्लगमा, क्रेजी कालेको नयाँ भिडियोमा। अनि I'm so sorry guys, मैले चाहिँ भिडियो बनाएँ होइन, बिहेको भिडियो बनाएँ, तर मैले इन्ट्रो गर्ने बिर्सेछु कि, त्यही भएर आज चाहिँ सन्तोषको घरबाटै बनाएको मैले। त्यसको लागि चाहिँ अनर्थ भन्दा नि त्यो त अनर्थको धेरै पछिको कुरा, नराम्रो नसोधिदिनु होला, यसले भुक्कट के अरे भुलक्कड रहेछ भनेर नसोधिदिनु होला। अनि त्यही नै हो, बिहेको भ्लगहरू चाहिँ भनौँ न आफ्नो क्षमता अनुसार जति सक्छु त्यति गरेँ मैले भिडियोहरू। अनि अब अनि मेरोमा इम्पोर्टेन्ट पोइन्टहरू आउँछ नि, सन्तोषकोमा अझै फन्नी मुमेन्टहरू आउँदैछ, सन्तोषकोमा नि आउँछ, क्रेजी भ्लगमा नि आउँछ। अनि त्यही नै हो गाइस, मैले चाहिँ किन अहिले इन्ट्रो किन गरेको भन्दाखेरि अब हजुरहरूलाई ठ्याक्क अगाडि हल्का भनेको बुझ्यो भने बल्ल के अरे हेर्न नि मजा आउँछ नि त भिडियोहरू, त्यही भएको कारणले हो। अनि त्यही नै हो, अब अरू त के नै छ र है। ल अब भिडियोतिरै लागौँ है त, अब यहाँ बोलेर नि काम छैन, त्यही नै हो। अनि thank you so much सबैजनालाई 20K for 20K सब्सक्राइबर्सको लागि। ल अब भिडियोतिरै जाऊँ है त। Indian army.
दाइ इन्डियन आर्मी थाहा तिमीलाई?
आज अब के गर्नु त नि, ठ्याक्क 8:30, ठ्याक्क 8 ढिलामा 9 भनेर आज मैले तिम्रो बिहे एटेन्ड गर्न पाइनँ। I'm so sorry.
यिनीहरूलाई यसलाई चाहिँ के भनेको, मैले के भनेको, ओए जान्न भनेको तँ बेहुला त सिन्धु लाएर आइदिनु, म किन जानु पऱ्यो भन्छ यसले यो भनेको। बाउलाई त उठाउँछु उठाउँदै उठ्दै उठ्दैन।
म जान्छु ड्युटी, बेलुका आउँछु।
हस्।
बेलुका नि खै के गर्छु थाहा छैन। म आउँदासम्म सकिन्छ यहाँ।
जाम जाम जाम।
सकिँदैन। सो ल अब चाहिँ हामी जानुपर्ने हुन्छ, ल जाऊँ हिँड्नु। त्यो सबै उयोहरू राख्नु। ए त्यो दिन त
मेरो बारेमा नबोल भनिदिएको नि, म नगर बस चढेर जान्छु त जान्नु।
सो ल इमर्जेन्सी मोबाइल राख्नु। सो ल अब चाहिँ हामी निक्लिन्छौँ अनि अब बाइकतिर गएर भेटौँ।
प्लास्टिकको पनि हो।
प्लास्टिकको त्यो उहरू के धुपहरू।
आशीर्वाद दिनु नि, भ्लग बनाएर आशीर्वाद दिनु।
मैले
आशीर्वाद दिनु पऱ्यो।
मैले मन मनले दिएछु त आशीर्वाद।
भ्लगमा सुनिदिनु पऱ्यो।
सधैँ खुसी हुनु, सधैँ राम्रो राम्रो काम गर्दै जानु। अब मलाई दुःख नदिनु जति दिनुभयो। राम्रोसँग बुढीलाई कहिले हेला नगर्नु।
दौरानी।
माथि उठाउनु न उठाउनु।
दौरानीको बोलायो।
ए तिम्रो त क्याक्कै बगेको त नि के को त।
तिमी पनि सधैँ खुसी हुनु।
म बिहा गर्न जानु
अब आफ्नो कोहीलाई सुधार्नु भनेको कोही त को थाहा छैन नि त।
छिटै बिहा गर्नु।
हामी त जन्ती पार्टी हामी।
जन्ती पार्टी।
बल्ल थाहा भयो बल्ल हामी जन्ती पार्टी हो।
ल यहाँ चाहिँ रोशनको ल भाउजूलाई कहिले दुःख नदिनु। तपाईँ पनि दाइलाई कहिले दुःख नदिनु।
फ्री छोडिदिने गर्नुहोस्। दाइलाई धेरै त घरमा राख्ने नगर्नुहोस्।
सकेसम्म बाँधेर राख्नु।
सो ल अब चाहिँ हामी जान पर्ने हुन्छ। हामी चाहिँ जन्ती रे, ए जन्ती के भन्छ रे, ए हाम्रो जन्ती यहाँ चाहिँ नागामा लगाएर पुछ्दियो रे नागामा यहाँको।
आज त दाइले कन्यालाई पनि
What's up, दाइ?
सुन्यो, आज त दाइले पनि कन्यालाई टिका लगाएर पैसा
कति? 5 रुपियाँ।
त्यो टिका लाएर दक्षिणा दिनुपर्छ भन्ने चलन छैन तिम्रो।
अब जन्ती।
होइन, पैसा नदिए तिमीले बहिनीलाई टिका लगाइदिनु।
अहिले सिधै होला नि होइन?
जाने बेलामा लगाइदिनु कि हाम्रो दाइले।
मैले लगाइदिने।
म दाइले लगाइदिनु भन्छु फेरि।
पैसा दिन्छ फेरि कालो तिमीले।
लगाइँदैन पैसा होला नि त।
पैसा हुनु दिनुपर्छ भने छैन।
कसलाई लगाइदिन्छ?
मैले लगाइदिने।
कसलाई?
तँलाई र
प्रतीक्षालाई।
मलाई किन लगाइदिने हेर।
कन्या अरे के?
वानमा भिडियो न यार, 0.5।
माथि लगाइदिनु।
ल आशीर्वाद।
त्यहाँ मात्रै गरिदिए हुन्छ।
ओए
हामी घरबाट निस्केको अब।
मम्मी दिनु त।
पर्दैन हौ, खुट्टा ढोका।
ओ ओ ढोका हिँड।
रीतिरिवाज चलाउनु परेन।
पर्यो।
ल ल ल।
ए
एक मिनट हो, एक मिनट, एक मिनट।
टिका लाउँदैन भन न।
बस्छ लाग्यो हामी
यो लाउँदै समात दिन्न होला, हुन्न होला है म।
मलाई मिल्दैन मान।
ढोकेको ल, ढोक्यो ढोक्यो।
आयुष्मान भयो। सन्तानले झगडा।
ल
ढाक्यो ढाक्यो।
मेरो सट्टा आशीर्वाद दिनु।
हजुर।
ह्याप्पी म्यारिड लाइफ दाई।
यता नि भन न यता।
भयो अब। ह्याप्पी म्यारिड लाइफ दाई। ठ्याक्कै।
ए अन्त सिधै इन्डियन आर्मी जस्तो।
हामी सबै रेडी भएर निस्किन लाग्यो, सबैजना यी बहिनी अगाडि छिन् मेरो नि।
लिन निक्लेको हन्ड्रेड
खै सब बोला न साथी, हेर है अलिकति तिमी चाहिँ बिस्तारै बिस्तारै हिँड न, बिस्तारै कसो बिस्तारै हिँडेको र
धमाका हुन्छ है आज यार।
भाउजू दाई आउनु छिटो।
छिटो न गाइस, मन हाम्रो काले भाइ बिहा गर्ने बेला भइसक्यो।
अब भइसक्यो मलाई यहाँ। के भन्छ यसले त।
बाई बाई।
महिलाले
बेहुलीले लगाइदिनु परेन कहाँ पहिले लाऊ।
हामी चाहिँ जन्ती पार्टी गाइस, अनि त लोकन्ती पार्टी चाहिँ त मन्दिरमा
चाहिँ नि गाइस, अब यिनीहरू कति अनुहार देखाउनु त नि, मेरो नि यसो देखाइदिउँ भनेर यसो देखाइदिएँ होइन। म पनि अगाडि छु, म सबभन्दा अगाडि मोटी चारटै काले भाइ। ल
ल अब हामी निक्लिसक्यौँ जन्तीबाटी
जन्ती लिन आइपुगे
ल अब सिधै कहाँ हो के बोल न,
सिधै। अब के भन्छ त्यो ठाउँलाई
बिन्दबासिनी ल है त। ल सो गाइस हामी चाहिँ भन्न बोल्न कस्तो म बोल्ने ओइ बोल।
सो गाइस अब चाहिँ हामी बेहुलीलाई लिन आइसक्यौँ मन्दिरमा, त्यही पनि बाइकमा।
सबै बेहुली उता छ काले ल न भन
सो ल अब चाहिँ हामी आइसक्यौँ। हाम्रो जन्ती चाहिँ यति नै हो है। अर्को त
के भन्छ नि होइन,
जन्ती उता लोखन्ती के अरे लोखन्ती भन्छ उताकोलाई के भन्छ के जे भने नि भन्नुहोस्, I don't mind, पाइन्छ यहीँ नि। सो ल अब चाहिँ हामी यहाँ फलफुल सलफुल के के किन्न छ अनि त्यहाँबाट टोपी सोपी किन्छौँ हामी।
नितु
व्यवसाय नबोला न,
हो नि कस्तो हो र
नबोलानेको व्यवसायलाई
हामी छुट्टै उता छुट्टै हो कि
हामी छुट्टै हो अहिले।
भन्नु नि त, यहाँ सोध्नु नि त अनि यहाँ पाइएला नि त,
ए सन्तोष नि उतै हो, सन्तोष नि उतै हो भनेपछि
यहाँ त सबै ऊ मात्रै पाइएला क्यारे।
मालाहरू यहाँ पाइन्छ।
ल जाऊँ जाऊँ देखाउनलाई।
आउनु
अब यहाँ चाहिँ मालासाला किन्न पर्ने हुन्छ। हाम्रो यता हाम्रो जन्ती दाइ नै त हुनुहुन्छ, त्यहाँ चाहिँ क्यामेराम्यान मात्रै हुनुहुन्छ।
बेलातिर पो
ए
ए भयो रे उता गएछ।
उता लिनुभयो हरि सामान।
सबै त्यो गाडीमा हाल्छौँ न।
लगेर किन्नु पर्यो यार।
ल अब चाहिँ उता चाहिँ हामी हजुर
नान चुना लाउन ल नआउनु।
कस्तो कस्तो टोपी पट्टि कि पट्टि कस्तो टोपी लाउने हो?
ए ढाका टोपी।
ढाका टोपी हो?
टोपी लाउने कि कालो टोपी लाउने?
खै देखाउनु त टोपी कस्तो कस्तो छ,
टोपीहरू पनि छन्। अब कालो टोपी लाइन्छ खुकुरी लागेको।
कस्तो मम्मी लाउने है?
त्यस्तै भयो नि हुन्छ होइन?
यही राम्रो आएको नि, झन्डा भएको गुराँस भएको।
हो यही दिनु त कसरी हो?
साइज गर्नु, साइजमा
साइज चाहिँ लाउ त पर्थ्यो पर्दै
त्यही ठिकै हो।
कति हो नि यसको प्राइस?
ओए दामी देख्यो।
350।
जन्ती थपिसक्नुभयो उता क्याप्टेन साहेब, अनि यसलाई चाहिँ हल्का प्रेसर पर्ने रहेछ। क्याप्टेन साहेब अब थपिसक्नुभयो। म चाहिँ ढाका टोपी लाएर नि बसिसकेँ चट्ट पारामा। ओ त्यसले त चस्मा लगाइ त, बेलाको चस्मा हुँदैन। ओ त उता दुलाईपट्टिको हुन्छ। किन आएछ त, किन आएछ त?
माला किन्यो भने के हो कसो हो? मैले त लिएर नि त आएको माला त।
अन्त गाडी कहाँ राख्यौ? तपाईँ हेलमेट हालिदिनु हुन्थ्यो गाडीमा।
सो ल
एकदम।
ल अब यहाँ हाम्रो दाइ आइसक्नु भयो। दाइ के छ?
हजुर
क्याप्टन साहेब सलाम। कस्तो देखियो दाइ ढाका टोपी? ढाका टोपी बनाउन तपाईँले यत्तिकै हो?
होइन,
यस्तो होइन, कसरी बनाइदिन्छ? बल्ल मेरो बुढी हुने लायकको सुहाइछु कि यो साडीमा। या हजुर।
तर
ल हाम्रो दाइले चाहिँ अब ढाका टोपी बनाइदिनु। मैले लाउन त लाइन्छु कि, तर उता बुवाहरूको मात्रै लाएको थिएँ कि, एक दुईचोटि लाएको थिएँ, तर त्यस्तो एक्सपिरियन्स छैन। अब दाइ चाहिँ हल्का बुढै भइसक्यो, तर एक्सपिरियन्स छ कि भनेर। यसरी बनाउनु पर्छ ढाका टोपी भनेको। तपाईँ दाँडे तातेको अरे स्कुटर छ।
कपाल छोप्नु पऱ्यो होइन,
यसरी बनाउँछ।
अलि यस्तो हुन्छ छर्क्यो।
ल टोपी लाउँदैछौँ हामी चाहिँ, तर खासमा रातो टोपी लाउनु पर्ने कि यसमा होइन?
होइन।
ल अब हामीले चाहिँ टोपी लगाइसक्यौँ। अब मेरो जन्ती साथी के हो र यो? कस्तो र बहिनी भन्दै मैले यो दिनुपर्छ र हामीलाई? ए हातमा यस्तो छ अरे। यो किन आउँछ कि यो जन्ती के अरे बेहुली पार्टीको?
अब हाम्रो त हाम्रै पार्टी हो नि, होइन र? होइन त, हाम्रो पार्टी होइन?
भाउजू जानुभयो बिचरा।
तैँले गरेर ढिलो भएको,
मैले गरेर
तैँले गरेर त नि।
झन् बिहानै झन् बिहानै रेडी भएर आएको थियो बिचरा।
उठाउनु पऱ्यो नि होइन।
कहाँ गयो एमएचएस? एमएचएस यहाँ आऊ त एकचोटि। ल म गाइस अब यहाँ के सामान के के दुबो सुबो किन्छ, म अनि एकछिनमा भेट्छौँ है।
ल happy marriage life, happy marriage life Gale, happy marriage life Gale.
सिन्दुर ढाका राख त अन्त।
मनाउन पऱ्यो कि मनाउन पर्यो अब।
पैसा ठुलो कि म ठुलो भएर त
अहिले मागे हुन्छ कि? होइन, अहिले माग्न पाइन्न फेरि बुहारीको पैसा।
आयो आयो ल ओ भयो भयो भयो। बालै छैन चिनो। ल नाच नाच नाच। ल गाइजहरू अरूको बाजामा भए पनि हाम्रो लोकन्ती जन्तीहरू नाच्दै है त, अरूको बाजामा नाच्दै दिदी भाउजूहरू नाच्दै। बल्ल बिहामा जन्ती आजतो भयो साथी। यसमा हो क्या ड्याङ ड्याङ नाच्नु मजा आयो नि त। बल्ल जन्ती आजतो भयो यार।
सो गाइस अब चाहिँ हामी घर जानु आँटेको कि हामी बाजामा पनि एकछिन नाच्यौँ अनि 1 1 2 3 4 5 6 उहाँहरू चाहिँ हाम्रो राइडरहरू अनि पछाडि चाहिँ यता चाहिँ हाम्रो बाइकरहरू आउनुहुन्छ भने यता चाहिँ हामी जान्छौँ।
यसले फेरि उही
ओइ, यहाँ त झन् हुटिङ हाल्दैन।
पैसा एकछिन दिएको त नभन्न। हाम्रो भाइ सुन कटुकुरो धुलैदिन भनेर टुकुरो। कस्तो लागिरहेछ साथीभाइ? सो गाइस, हामी चाहिँ आज मनोजलाई यसरी राखेर चाहिँ पुरै लेक साइड डुल्ने बाचा गरेको छौँ। हुन त हामी कानुनी रूपमा केही गऱ्यौँ होला, लाइक यसरी हिँड्नु हुँदैन होला, तर पनि हामीले चाहिँ आफ्नो मनोजलाई पनि अब हल्का रमाइलो होस्, यो यादगार मोमेन्टहरू कहिले पनि नबिर्सियोस्। बिहा भन्ने कुरा बेहुली नानी कति खुस छ?
एकदम।
मेरो तिमीहरूकै छ दिन, तिमीहरूको पोज मेरो युट्युबतिर।
नगरे त्यस्तो।
दाजुभाइको चलपल पहरामा। चौकी जान आउँदैछु हेर तिमीलाई लिन। मन पाउँदैन।
ठाउँ होला।
ल फेरि पनि ब्याक भइसकेँ म वान सेकेन्ड भ्लगमा। हिजो चाहिँ रमाइलो भयो, बिहेको दिन बबाल भयो। अनि बुढी नि घरमै छ, सन्चो छैन उसलाई, सन्चो नभएको नि सन्चो नभएर। अनि अहिले चाहिँ यहाँ उसलाई सिन्दुर लाउनु पर्ने चाहिँ सिन्दुर किन्न आएको आएर दिदी। ल अब म नि यहाँ भाउजूमा यता हिजो कोट सिलाएको ठाउँमा आएको थिएँ, कोटै लामो जस्तो, ए लामो जस्तो होइन छोटो जस्तो कोटै ऊ भएछ कि मेरो, त्यही भएको कारणले चाहिँ हल्का अन्त काठमाडौँ प्याक हुन लागिसक्यो यार यो ठाउँ त यार, ए भेजा भइसक्यो यार। मेरो कोट चाहिँ हल्का के अरे कोट भन्न आएछ कि त्यो ऊ चाहिँ हल्का स्क्र्याच भएको थियो, त्यही गर्नलाई यो। अनि त्यही बनाउनलाई यहाँ सुज गर्नलाई कस्तो सिलाइदिनु भयो तपाईँले भन्न लागेको थियो अनि यहाँ। अनि अब भाउजू र म चाहिँ यहीँ छौँ। ए भाउजू यहीँ बसिरहनु भयो। कस्तो भयो भाउजू हिजोको बिहे?
एकदम रमाइलो। म त आजसम्म पनि ह्याप्पी छु। हिजो हामीले लेक साइड पुरै हल्लायौँ।
अब आज नै रिल्स बनाउनु जाने रे यिनीहरू चाहिँ। 60 रुपियाँ रे, 10 रुपियाँ पर्छ तपाईँलाई कम।
अनि तपाईँले ब्रान्ड खाना ल्याउनु भएछ नि त, त्यही भएर।
मेरो बुढीले ब्रान्ड लाउँछ नि त। सो गाइस ल अब घर जान्छ भने उतै बुढीसँगै गएर भेट्छ। यस गाइस ल म चाहिँ घर पनि आइसकेँ। ए मैले त उनी ल्याउनु बिर्सेछु फेरि सिन्दुर। सिन्दुर त पहेँलै त हाल्ने रे त तिमीसम्म त है।
होइन, मधेसीहरूले मात्र हाल्नु त्यो।
तँ नि कहाँ कम के हो त, त्यो त्यतै छ।
रातो बिन्दी हाल्यो नि, बिन्दी किनेर।
हाम्रो मम्मी नि,
मधेसी चाहिँ नभए
हाम्रो मम्मी चाहिँ उसिनको सुक्री यतै यतै हो। अनि कस्तो भयो, कस्तो भयो हिजोको बिहे?
छोराले गिन्दै ढल रमाइलो भयो।
पैसा मात्रै सिद्धि है, केही छैन।
पैसा सिद्धि अब कहाँ?
पैसाभन्दा ठुलो के अरे खुसी होइन नि त, होइन?
के
त्यो चाहिँ अब पैसाभन्दा ठुलो के अरे खुसीभन्दा ठुलो पैसा होइन नि त भनेको के, होइन?
उल्टो भनेपछि नि त।
अनि कतिको रमाइलो लाग्यो तपाईँलाई भन्नु त ल?
रमाइलो लाग्यो, रमाइलो भयो।
दामी रमाइलो भयो। अब गाउँमा योभन्दा रमाइलो गर्ने हो, अब कमाइसक्यो, पैसा जम्मा गरेपछि के। अनि तिमीलाई कस्तो भयो? तिमीलाई कस्तो भयो? लाउ कि ल्याइदिएपछि साल 20 रुपियाँ भनेर साल 60 रुपियाँ थप्छ अझ।
के हो यो?
ए हुन्छ है, 60 रुपियाँको महँगो नि।
हिजो अनि 20 रुपियाँ
होइन कि यस्तो कि अब कालेको बुढी भइसकेपछि अब 20 रुपियाँको के लगाएर खाने भनेर मैले 100 रुपियाँ के 60 रुपियाँको ल्याइदिएको कि। अनि ल हिजोको बिहे चाहिँ एकदम बवाल भयो भनौँ न, एकदम खुसी लाग्यो मलाई, सबैजना आइदिनु भयो।
यता फर्केर बोल, तरकारी हेर्दै बोल्नु।
के छ भने सबैजना यहाँ आउन एकचोटि।
मम्मी हिजो करेन्ट चल्दा पनि सासै नफेरिकन खाएको कि हामीलाई त।
यहाँ आमा, हिजो त भोक पनि कति लाग्यो त नि, यहाँ त भातै नखाइकन गएको थिएँ नि त, मैले थोरै खाएको थिएँ नि त।
के अरे थाहा जुन बाटा हुँदैन त्यो पनि चाट्या चाटेकै चम्चीले पत्थर पत्थर पार्यो।
अनि सन्तोषले नि सन्तोषले
तिनवटा मात्रै पकाइदियो होइन?
के बढी गराउँछ राति सुतिले घुर्की चाहिँ।
होइन, अप्ठ्यारो भयो। म पनि तिनजना त्यत्रो ठाउँमा त्यो एकपट्टि मात्र फर्क्या फर्क्यो।
हामी सन्तोष र म त भुइँमा सुतेँ अनि।
सन्तोष।
अनि हिजोको बिहे चाहिँ एकदम खुसियाली अनि धेरै रमाइलो भयो। सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजना बिहेमा अटेन्ड भइदिनु भयो। अनि स्पेसली thanks for मेरो दाइ भाउजू, अनि त्यहाँबाट मेरो हाम्रो क्रेजी फ्यामिलीलाई चाहिँ एकदम thank you so much है। मासु कहाँ छ? खै?
यसमा मिक्स छ के?
छैन छैन छैन, अन्डा बनाइदिउ, बनाइदिनु छैन। के अरे, अनि thank you so much सबैजनाले, क्रेजी फ्यामिलीलाई सबैजनालाई thank you so much. अनि स्पेसली थ्याङ्कफुल चाहिँ हाम्रो सन्तोष दाई भाउजू, प्रतीक्षा बहिनी अनि मेरो बुढीलाई पनि धेरै धेरै माया। अनि एकदमै धेरै thank you चाहिँ, अनि धेरै धेरै माया मेरो साथी एमएचएसलाई चाहिँ उहाँदेखि। सो त्यही नै हो गाइस। ल अहिले चाहिँ म घरमै छु अनि बुढीहरूसँग एकछिन गफ गरेँ, मम्मीहरूसँग गरेँ। क्यामेरा चाहिँ हल्का फोहोर भयो जस्तो लाग्यो कि बुझ्नु भएन। त्यही नै हो। हिजोको बिहे चाहिँ एकदम रमाइलो नै भयो है। अनि अब भिडियो नै यतातिर अन्त्य गर्छु, किन भन्दाखेरि आज चाहिँ दुइटै भिडियो आउने छ, त्यही भएको कारणले भिडियो चाहिँ यतैतिर अन्त्य गर्छु आज। अनि त्यही नै हो, को कोले सब्सक्राइब गरिदिनु भएन मेरो च्यानललाई, let's go for 50K। हल्का हाई लेभलमा पुगेँ म, त्यही पनि ठिक छ, बिस्तारै बिस्तारै भयो नि 50K। अनि भनिहालेँ मैले मेरो मालासहित, के भन्छ, मालासहित सिल्भर प्ले राख्ने एउटा धोको छ, त्यो चाहिँ पुरा गरिदिनु होला, हजुरहरूकै हातमा छ त्यो चाहिँ। अनि thank you so much सबैजनालाई, मेरो प्यारो प्यारो मित्र हाम्रो आकाश दाई, आउनु जति नै आउनुभयो आकाश दाई, हाम्रो चाहिँ साथीलाई पनि धेरै धेरै धन्यवाद, उहाँदेखि आइदियो मेरो बिहेको लागि। अनि उत्तम दाई, भाउजू, अनि हाम्रो नितु भाउजू, अनि प्रतीक्षा बहिनी, अनि हाम्रो सन्तोष दाई, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आजको लागि चाहिँ ल अब अन्त्य गर्छु म गीत के अरे भिडियो यतातिर। सो ल, आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। Don't forget to like and subscribe. अनि बिहे कस्तो भयो छोटो कमेन्ट गरिदिनु होला। अनि आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। हस् नमस्ते, बाई बाई, जय नेपाल।